गत शुक्रबार बुटोल नारायणगढ सडकको नवलपरासी बर्दघाट सुस्ता पूर्वको विनय खोलाको पुल हेभी जेनेरेटर मेसिन बोकेको भारतीय ओभरलोड गाडीका कारण पुल भाँचिएको थियो। पुस 26 गते दिउँसो NL 01 AH 5179 नम्बरको भारतीय नम्बर प्लेटको ट्रक पुलबाट पूर्वतर्फ पास हुने क्रममा पुल 81 भाँचिएको थियो। यस्तै 2 वर्ष अघि सोही सडकको रूपन्देहीको घोडाहामा रहेको पुल पनि ओभरलोडकै कारण भाँसिन पुगेको थियो। यी दुई पुल केही उदाहरण मात्रै हुन्। नवनिर्मित बुटोल बेलहिया सडकको भैरहवा खण्डमा सडक नै ओभरलोडको कारणले धसिएर बिग्रन गएको थियो। केही साता अगाडि मात्रै बेलहियादेखि भैरहवाको बुद्ध चोकसम्मको सडक पुनर्निर्माण गरिएको छ। नेपालका मुख्य राजमार्ग र बाइपास सडकहरू भारतीय ओभरलोड सवारी साधनको मारमा पर्दै आएका छन्।
धुलोले जो छ त्यो ड्राइभरले जो छ बाटो देख्दैन, कहिले जीवनमा त्यो बाटो बनाउनै सक्दैन, रोज खुर्केको खुर्कै खुर्केको खुर्कै गर्छ बाटो जो छ। या त जो छ त्यहाँ पैसा नपाएर हो कि के हो कि युद्ध स्तरमा जो छ बन्न पर्ने बाटो आज देशभरको बाटो, बसहरू जो छ प्यासेन्जरहरू त्यत्तिकै बसिरहेका छन्, ट्रकहरू त्यत्तिकै पडिरहेका छन्। तर म त्यहाँ बसेर हेर्दाखेरि ट्राफिक प्रहरी र 4-5 जना जनपद प्रहरी बसेका थिए, गाडीलाई रोक्दै कागजले तेरो लाइट फुटेछ यो फुटेछ जरिमानाको चक्कर। कसरी ज्यान बचाएर आयो यसले, त्यसलाई धन्यवाद दिन पर्ने हो।
मालवाहक ट्रक व्यवसायीले विगतदेखि नै भारतीय ओभरलोडका ढुवानी सवारी साधनका बारेमा सरकारवाला निकायलाई पटक पटक ध्यानाकर्षण गराउँदै आएका छन्। भारतीय ढुवानीका सवारी साधनहरूले नेपालको सडकमा अत्यधिक ओभरलोड गरेर मालवाहक सवारी साधनको दुरुपयोग गरिरहेका छन्। यो समस्या विशेष गरी सीमानाका क्षेत्र र प्रमुख राजमार्गमा देखिँदै आएको छ। ओभरलोड भएका सवारी साधनहरूले नेपालको सडक पूर्वाधारमा ठूलो दबाव सिर्जना गरेका कारण सडकको गुणस्तर बिग्रिरहेको, दुर्घटनाको दर बढिरहेको ट्रक व्यवसायी महासंघले जनाएको छ।
र आज भारतीय ट्रकहरू हुलेर चाहिँ भारतीय ट्रकहरूलाई चाहिँ पठाउने र चाहिँ यसमा चाहिँ सामान्यतया जरिमानाको उसमा चाहिँ गर्ने, यातायातले एउटा हामीले पठायो भने अनि चाहिँ 3000को न्यून जरिमाना काट्ने, उसले 30,000 50,000को आम्दानी गरिराखेको छ बढी माल बोकेर भने 3000 तिरेर कहिले समाधान हुन्छ यो?
सडक डिभिजनले निर्धारण गरेको नेपाली सडकको बनावट र भारवहन क्षमता 40 टन मात्र रहेको छ। यस्तै 6 चक्के ट्रकले 10 टन, 10 चक्के ट्रकले 17 टन, 12 चक्के ट्रकले 21 टन र 14 चक्के ट्रकले 25 टनसम्म मात्रै लोड बोक्न पाउने र नेपाली सडकले थेग्न सक्ने भार रहेको छ। तर सीमावर्ती नाकाबाट नेपाल भित्रने भारतीय मालवाहक सवारीले 90 टनसम्म बोकेर हिँड्ने गरेका छन्। यातायात व्यवस्था ऐनमा भन्सार बिन्दुमै ओभरलोडका गाडीहरू रोक्नुपर्ने र नेपाली गाडीमा भार खनाएर मात्र लैजानुपर्ने व्यवस्था छ। तर भन्सार प्रशासन र प्रहरी प्रशासनको उदासीनताले यो नियम कार्यान्वयनमा आउन सकेको छैन। ओभरलोड भएका सवारीलाई जरिवाना तिराएर उन्मुक्ति दिने गरिएको छ।
40 टनको छ, 90 टनसम्मका गाडीहरू आएर चाहिँ भारतीय गाडीहरूले ध्वस्त बनाएको कुरा छ। र हामी यो व्यवसायीहरूले मात्रै स्थानीय निकायको प्रशासनिक हिसाबले र चाहिँ नि पुलिस प्रशासनको हिसाबले एउटा के भएको छ भन्दा 1500को चाहिँ काटेर चाहिँ भैरवा चाहिँ काठमाडौँ नेपाल अधिराज्यभरि चाहिँ घुम्ने व्यवस्था छ। यो चाहिँ ट्राफिकको चाहिँ यो।
ओभरलोड सवारीका कारण सडक चाँडै बिग्रने, दुर्घटना बढ्ने लगायतको हुने गरेको छ। ओभरलोड सवारीका कारण बिग्रिएका सडक तथा पुल पुनर्निर्माण गर्न राज्यको अतिरिक्त रकम समेत खर्च भइरहेको छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल पुरीको रिपोर्ट।